हामी हाम्रो श्री माजु भन्ज्याङ युवा क्लबको हालै सम्पन्न चौथो माजु भन्ज्याङ कप 2082 तथा विविध कार्यक्रमहरूको समीक्षात्मक बैठकमा उपस्थित भएका छौँ। म ढिलो नगरिकन यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। हरेक कार्यक्रममा कार्यक्रमको नेतृत्वकर्ता भए जस्तै हाम्रो कार्यक्रममा पनि अध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनुको लागि हाम्रो श्री माजु भन्ज्याङ युवा क्लबको अध्यक्ष श्री क्षेत्रबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि जान मलाई सायद उहाँको अनुमति प्राप्त भएको छ र आजको यो विशेष भेलामा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हाम्रा आदरणीय प्रिय मान्य गुण्य हाम्रा काका प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू काकालाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा हाम्रा विशेष सल्लाहकार, विशेष सहयोगी, मनका धनी समाजसेवी व्यक्तित्व, यस क्लबका विशेष सल्लाहकारज्यू आदरणीय गुरु देवेन्द्र कुमार गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो क्लबका उपाध्यक्ष आदरणीय दयराज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अनि भवानी गुरुङज्यू, भवानी सिंह गुरुङज्यू, भुवन सिंह। यसै गरी हाम्रो कार्यक्रमलाई देश विदेशमा पुर्याएर हामीलाई सबै सामु परिचित गराउन मद्दत गर्नुहुने हाम्रा आदरणीय पत्रकार तथा युट्युबका खुङ्खार अलिक चर्चित हाम्रा व्यक्तित्व, हाम्रा भाइ आदरणीय श्री चिरञ्जीवी ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्दछु। यसै गरी उपस्थित हुनुभएका हाम्रा आमा दिदीबहिनीहरू, छोरीहरू, चेलीहरू है, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नु।
लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धेरै नै स्वागत गर्दै मेरो दुई शब्द
र भन्ने कुराहरूमा यहाँहरूको सल्लाह सुझावलाई चाहिँ हामीले अत्यन्तै हृदयका साथ पालना गर्नेछौँ। र यसै क्रममा मैले यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा आफ्नो अनुभव, हाम्रो चौथो माजु भन्ज्याङ भलिबल खेल प्रतियोगिता के कसरी सञ्चालन अनि हामी यहाँनिर आइयो सूर्य दाइथ्यौँ आइयो।
धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ नवीन अधिकारीज्यू, आजको प्रमुख अतिथि सभा अध्यक्ष प्यारो भाइ क्षेत्रबहादुर गुरुङज्यू, आजको प्रमुख अतिथि संविधान सभाका सदस्य गण्डकी प्रदेशका कुलपति, यस संस्थाका प्रमुख सल्लाहकार आदरणीय काका प्रोफेसर डाक्टर गणेशमान गुरुङज्यू, विशिष्ट अतिथि विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक कामहरू गरिरहनुभएका सामाजिक अभियन्ता, पूर्व शिक्षक, यस संस्थाका सल्लाहकार आदरणीय दाइ देवेन्द्र गुरुङज्यू र माजु नासा आमा समूहका अध्यक्ष आदरणीय बहिनी गीता देवी गुरुङज्यू र उपस्थित सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आज म यहाँ उभिँदा मेरो मन अत्यन्तै खुसी र गर्वले भरिएको छ। हाम्रो माजु भन्ज्याङ युवा क्लबले फागुन 28, 29, 30, 1 गते आयोजना गरेको भलिबल प्रतियोगिता केवल एउटा खेल मात्र नभई हाम्रो एकता, मेहनत र सामूहिक भावना उत्कृष्ट उदाहरण थियो।
यस कार्यक्रमलाई सभ्य, भव्य, सफल बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण आयोजक टोली, खेलाडीहरू, सहयोगी हातहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि म हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईँहरू सबैको योगदान बिना यो सम्भव हुने थिएन। आजको यो समीक्षा बैठक केवल औपचारिकता मात्र होइन, यो हाम्रो महत्त्वपूर्ण सिकाइ अवसर पनि हो। हामीले गरेको राम्रो कामहरूलाई अझ राम्रो बनाउँदै भएका ससाना कमजोरीहरूलाई स्वीकार गरेर सुधारतर्फ अघि बढ्नु नै हाम्रो वास्तविक सफलता हुनेछ। सल्लाहकारको हैसियतले म यति मात्र भन्न चाहन्छु, हामीले देखाएको एकता, उत्साह, समर्पणलाई निरन्तर दिन सकेमा हाम्रो क्लब भविष्यमा अझ ठुलो र उच्च स्तरीयको कामहरू गर्न सक्नेछ। युवा शक्ति नै समाजको मेरुदण्ड हो र तपाईँहरू जस्तो सक्रिय युवाहरूले नै समाजलाई सही दिशा दिन सकिन्छ। आउनुहोस्, हामी सबै मिलेर अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी ढङ्गले आगामी कार्यक्रम सफल बनाउन अठोट गरौँ। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन योगदान गर्नुहुने सम्पूर्ण म पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै आजको समीक्षा बैठक फलदायी र प्रेरणादायी रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
र हामीले हाम्रो कार्यक्रमलाई सफल बनाउन हामीलाई सदैव प्रेरणा दिने, साथ सपोर्ट दिने हाम्रा आर्थिक सहयोगदाता, सल्लाहकारज्यूहरू, हामीलाई माया गर्ने, प्रेरणा दिने हाम्रा सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि हार्दिक कृतज्ञता, उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँहरूको यो अविस्मरणीय, अतुलनीय सहयोगले नै हामी आजसम्म यो यात्रामा प्रवेश गरिरहेका छौँ। भोलिका दिनमा पनि यहाँहरू सबैको साथ सपोर्ट हुनेछ र हामीलाई देश विदेशबाट सम्झिनु हुने सबै सहयोगदाता, शुभचिन्तकज्यूहरूको पनि यसरी नै माया रहिरहनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। यसै गरी अबको कार्यक्रममा आफ्ना विचारहरू उक्त चौथो माजु भन्ज्याङ भलिबल कपलाई केन्द्रित बनाएर आफ्नो विचार राखिदिनको लागि मैले हाम्रा सल्लाहकार श्री गीता देवी गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्बोधन गर्नै आउँदैन हौ मलाई त सबै। यहाँ सबैमा नमस्कार।
ल, ल,
हाम्रो यस माजु भन्ज्याङ युवा क्लबको समीक्षा बैठकमा उपस्थित हुनुभएका आदरणीय सबैजना मिलेर सफल पनि पार्नु।
समाजसेवी, विद्वान व्यक्तित्व र उहाँले हाम्रो यस क्लबले आयोजना गरेको भलिबल खेल प्रतियोगिताका आगामी श्रेणीहरूमा पनि र अहिलेको चौथो माजु भन्ज्याङ कपमा पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र भविष्यमा अझ राम्रो खेल खेलेर भविष्य बनाउनु, खेललाई पनि अगाडि बढाउनु, माजु भन्ज्याङलाई पनि चिनाउनु भनेर प्रेरणाका साथ उहाँले बेस्ट प्लेयरको अवार्ड पनि प्रायोजन गर्नलाई आफ्नो सम्पूर्ण नयाँ घरे परिवारलाई चाहिँ अगाडि बढाउनु भएको छ र त्यसको केन्द्रीय नेतृत्व आफै लिनुभएको छ। जहाँसम्म लाग्छ उहाँको पहलबाट नै यो काम भएको हो र हाम्रा यस्ता पहलकर्ता, हाम्रा सहयोगी सल्लाहकार श्री देवेन्द्र कुमार गुरुङज्यूलाई म आफ्नो राय सुझाव सहितको भनाइ राखिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद सञ्चालक, क्लबको सचिव, यो समीक्षा मिटिङका अध्यक्ष, प्रमुख अतिथि आदरणीय काका, सबै मञ्चासीन, हाम्रो क्लबलाई माया गर्ने, हाम्रो समूहलाई माया गर्ने, मलाई पनि आमन्त्रण गर्नुभएको बारेमा नै गएर हामी समीक्षा गर्ने भन्ने विषय। अहिले चौथो भलिबल पनि खेलाइसकेको हुनाले त्यति काँचो त भन्न मिल्दैन। चार चार पटकसम्म खेलको आयोजना गरिसकेपछि यसलाई हामी यति काँचो भन्न मिल्दैन, तर पनि यो भित्र नै रहेर हामी समीक्षा गर्नुपर्दा है धेरै कुराहरू हामीले ख्याल गर्नुपर्ने देखिन्छ। प्रमुख कुरो भनेको त मैले देखेको कुरो के देखेँ भने अब क्लबको 22वटा टिम भन्ने मैले सुने। अनि क्लबको जो बोर्डमा वडा स्तरीय भलिबल प्रतियोगिता भन्ने एउटा निश्चित टाइम पिरियड राखिएको थियो नि। हुन त मौसमले पनि अलिकति समस्या त पार्यो त्यहाँनिर, तर 2 दिनमा म पहिलो उद्घाटन दिनमा आएँ, त्यसपछि कार्यव्यस्तताले अरू दिन आउन सकिनँ। पहिलो दिनमा 4वटा गेम भएको थियो क्या हो, दोस्रो दिनमा कतिवटा भयो, 8वटा, ए होइन पहिलो दिन 6वटा भयो होइन, 6वटाबाट 6 टिमबाट 3 आउट भयो, 3टा त रह्यो। अर्को दिन 8वटा भयो, 4वटा आउट भयो, 4वटा त 7 टिम त त्यही नै रह्यो। त्यसरी त्यो कसरी सम्भव होला भन्ने मलाई त्यस्तो खालको क्यालकुलेसन भइरहेको थियो कि, तर एकैचोटि फेरि त्यस्तो खालको पनि देखिएको छ त्यो है। त्यसैले मेन चाहिँ अबको दिनमा त्यसमा विचार गर्नुपर्ने जस्तो मलाई लाग्छ है। एउटा आज मिटिङ भइसकेपछि हाम्रो यो भित्र भयो नि आया ब्याया, त्यो पनि प्रस्तुत गर्नुपर्छ क्या। हाम्रो यो माजु ब्यान्जङ क्लब जो हाम्रो भयो नि अहिले, यो भित्र कति आय भयो कति व्यय भयो, त्यस्तो भइसकेपछि बल्ल ठिकै भएको छ अथवा कहाँ के गर्नुपर्ने रहेछ, ती कुराहरू पनि हामीले पछिको लागि एउटा मार्गदर्शन बन्छ है। अर्को चाहिँ यस्तै यस्तै हुँदा हुँदा माजु नासुको अध्यक्षले पोस्ट गर्नुभएको थियो 1 बजे भनेर देखेँ मैले मिटिङ, फेरि अध्यक्षले 1:30 बजे भनेर हाल्नुभयो है। हुन त हामी के छौँ, अध्यक्षहरू पोखरामा, काठमाडौँ हुनुहुन्छ प्रमुख सल्लाहकार, हामी पनि सल्लाहकार रहेछौँ, हामी पनि पोखरा छौँ। पहिला त्यो अहिलेको मिडिया छ नि, त्यो मिडियामा सामान्य पदाधिकारीहरूको बिचमा सामान्य राय सङ्कलन गर्ने, ए हामीले मिटिङ कहिले राखौँ, कहिले राख्दा उपयुक्त हुन्छ भनेर पदाधिकारी बिचमा हुन्छ कि सदस्यहरू बिचमा हुन्छ कि त्यसरी सरसल्लाह गर्ने, त्यसरी दिन फिक्स गर्ने। दिन फिक्स माजुमा चाहिँ सिद्धार्थ युवा परिवार भन्ने थियो, त्योभन्दा अगाडि चारपते भन्ने युवा क्लब थियो। चारपते युवा क्लबमा त को कतिले कति काम गरे सायद त्यो आफ्नो ठाउँमा छ। अहिले पनि हाम्रो गुम्बामा हाम्रो भाँडाकुँडाभित्र चारपते क्लबको सायद बाल्टिन होला, त्यहाँ चारपते क्लब भन्ने लेखिया छ, एउटा चिनारी त्यस्तो छ है। त्यसपछि त्यो चारपते क्लब समयक्रमअनुसार चल्न नसकी हामीले सिद्धार्थ युवा परिवार बनायौँ। सिद्धार्थ युवा परिवारले के काम गर्यो भन्ने कुरो त अब धेरै छन्, अब त्यहाँ भन्ने साध्य छैन, धेरै कामहरू गऱ्यौँ। हामीले हरेक वर्ष चाहिँ भलिबल खेल्थ्यौँ नयाँ वर्षमा के, हरेक वर्षको नयाँ वर्षमा सिद्धार्थ युवा परिवारले हामीले भलिबल खेलाउँथ्यौँ। त्यो बेलाको सञ्चालक भनेको नै म, बहिनी छ त्यहाँ, मेरो म्याडम, हामी तिनवटा नै हो गाई होइन। घोषणा भएर हिँड्छ, त्यो त भएर हिँड्छ नि त, पछिबाट थाहा भयो त्यो कुरो त, पछि म आएपछि थाहा भयो घोषणा भएको रहेनछ, घोषणा भएर हिँड्छ त्यो त पछि हो नि त, पछि भएको हो क्या त्यो, पछि भएको हो। भने पछि कुनै मान्छे त्यताबाट आइरहेछ, हाम्रो अब तिन पालमा को मान्छे के हो भन्ने कुरो हामीलाई थाहा हुन्छ, उसको ब्याकग्राउन्ड पनि हामीलाई सबै थाहा हुन्छ। त्यसैले त्यो मान्छे आउँदैछ भने उसलाई फुलाएर उद्घोषणले मजाले फुलाइदियो भने अर्को वर्ष उसले तिम तिम हुन्छ क्या, फरर झर्ने खालको उद्घोषणले त्यो खालको गर्नुपर्छ। जस्तो हाम्रो एसपी किशोरहरू आएको थिए होइन, उनीहरूलाई त्यो ढङ्गले फुलाइदिनु पर्छ क्या, किनभने सङ्घ संस्था भन्ने कुरो यस्तो हुन्छ। के देखियो भन्दाखेरि माथि देवेन्द्र कुमार गुरुङ लेखा छ है, अनि यसरी उपस्थित हुने लेखा छ, अनि तल के हो त्यसो भए आधा घन्टा बस्छ होला है।
जुन नयाँ कार्य समितिले यो जिम्मेवार लिएको थियो, त्यस ताकादेखिको खर्च र आम्दानी अथवा सहयोग सङ्कलन हो हाम्रो अहिलेको आम्दानीको स्रोत भनेको। त्यस ताकादेखिको सहयोग सङ्कलित रकम र भइरहेको यो खर्च सम्बन्धी विवरण सुनाउने अनुमति चाहन्छु। अहिलेसम्म हामीलाई मङ्सिर 13, 2082 देखि आजको दिनसम्म आर्थिक सहयोग स्वरूप हामीलाई रु 10,30,990 रुपियाँ प्राप्त भएको छ। उहाँ सहयोगदाताहरू र सहयोग प्राप्त हुने वातावरण बनाउनु हुने हाम्रा संरक्षक सल्लाहकारज्यूहरू, शुभचिन्तकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र त्यस पश्चात हाम्रो विभिन्न क्रियाकलापहरू हामीले गरेका काम काजहरूमा भएको खर्च तथा यो चौथो माजु भन्ज्याङ कप सञ्चालनमा भएको खर्च, जम्मा खर्च चाहिँ 6,70,467 रुपियाँ भएको छ। र हामीलाई गत मङ्सिर 13 गते 2082 देखि आजसम्म 3,60,523 रुपियाँ बचत भएको छ। र संस्थापक समितिबाट हामीले बुझिलिएको ब्याङ्क खातामा भएको मौजादा रकम 3,52,374 थियो, त्यो हामीले प्राप्त गरेका थियौँ। र हामीले चौथो माजु भन्ज्याङ कप सम्पन्न भइसकेपछि आजको मितिसम्म फर्स्युट गर्दा 3,60,523 रुपियाँ बचत गर्न सफल भएका छौँ। र कुल बचत रकम हाम्रो श्री माजु भन्ज्याङ युवा क्लबको आजको मितिसम्म 7,12,897 रुपियाँ रहेको छ। यसलाई यहाँहरूले अनुमोदन गरिदिनुहुन्छ भन्ने मेरो हार्दिक निवेदन छ। र यसपछि आजको कार्यक्रमका प्रमुख हाम्रो पञ्चमूलवासीका अभिभावक, साझा अभिभावक आदरणीय काका श्री गणेशमान गुरुङज्यूलाई मैले समय दिनुभन्दा अगाडि थोरै मेरो जीवन कहानी भन्ने अनुमति चाहन्छु, यदि समय मिल्छ भने 2 मिनट। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो। असारको 16 गते म आफ्नो कामकाजमा हिँड्दै गर्दा अचानक निकै ठुलो बिरामी भएको रहेछु, मलाई पनि थाहा थिएन। त्यसपछि मणिपाल हस्पिटल पुगियो। त्यहाँ गएको डक्टरहरूले यो पोखरामा सम्भव छैन, यदि तपाईँले जीवनको महत्त्व बुझ्नु भएको छ भने काठमाडौँ जानुहोस् भन्नुभयो। उपचारको लागि काठमाडौँ जाने कुरा हुँदै गर्दाखेरि किन भन्दा यो अलिकति गाह्रो कुरा हो, मेरो घाँटीको दुवै थाइरोइडका ग्रन्थीहरू सिकिस्तै भएका रहेछन्, थलिएका रहेछन् र शरीरबाट निकालेर फाल्नुपर्ने अवस्था रहेछ। त्यो कार्यक्रममा, त्यो उपचारको क्रममा अलिकति सिरियस भएको हुँदा र गाह्रो कठिन भएको हुँदा पोखरामा त्यो औजारहरू र त्यो खालको सम्भव नभएको हुँदा म काठमाडौँ टिचिङ हस्पिटल हुँदै मनमोहन मेमोरियल हस्पिटलमा पुगेँ। र त्यो हस्पिटलमा पुग्दै गर्दा हामीलाई 6 महिनापछि आउनु भनेर पठायो र मेरो उपचार चाहिँ 15 दिनभित्र गर्न सकिएन भने मेरो यो जिउ ज्यानको अब यो चाहिँ निकै खतराजनक अवस्था थियो र आफू नरहने अवस्था भएपछि र आफ्नो भाइ पनि नरहने अवस्था हुने भयो 6 महिनासम्म कुर्दा भन्ने कुरो मेरो दुवैजना दाईहरूलाई थाहा भयो। र त्यसपछि अहिले अघि मैले बिसाएको शब्द फेरि बिसाउँछु, मेरो आदरणीय अभिभावक मैले मेरो भन्न पाएँ त्यो दिनदेखि उहाँलाई फोन गरिसकेपछि काका भाइलाई यस्तो यस्तो भएछ, कसरी बचाउने हो भनेपछि काकाले ल त्यो हस्पिटलमा मनमोहन कार्डियो थेरापिक्स भन्ने हस्पिटल छ, टिचिङ हस्पिटलसँगै जोडिएको यो मुटु रोग सम्बन्धी उपचार गर्ने नेपालकै ठुलो अस्पताल हो। त्यहाँ म मेरो ल्याकरले भ्याएसम्म, मेरो बोलीले भ्याएसम्म मैले केही चिनेको छु। हिजो राष्ट्रिय योगदान, अन्तर्राष्ट्रिय योगदान छ, त्यसका कारणले गर्दा त्यहाँका सञ्चालकहरू मैले चिनेको छु। बचाउनै पर्ने भएपछि म कुनै पनि कुरा बाँकी राख्दिनँ, म सहयोग गर्छु भनेर उहाँले फोन गर्नुभयो। र प्रशासनमा, त्यो हस्पिटलको प्रशासनमा फोन गरिसकेपछि मेरो उपचार 10 दिन पछाडि नै सुरु भइहाल्यो। 15 दिनभित्रमा हुनुपर्ने 10 दिनभित्रमा भयो। र त्यसपछि पहिलो उपचार भयो, म बचेँ। त्यसपछि फेरि दोस्रो पनि मेरो अपरेसन भयो, 9 घन्टा लामो अपरेसन थियो। त्यसको डक्टरलाई काम गराउने, त्यो हस्पिटललाई काम गराउने र अहिले मलाई यहाँ उभिएर बोल्न सक्ने बनाउनु भएको आदरणीय काकालाई मैले यो पहिलोपटक सुनाएको छु यो मेरै मुखबाट। यो कुरा कहीँ मैले बनाएको पनि होइन, भएको पनि होइन, यो नभएको पनि होइन, बनाएको पनि होइन। यो यथार्थ कुरालाई पनि कहिलेकाहीँ भन्न पर्छ, अगाडि नै भन्न पर्छ। गुणहरू कसै होइन, आशीर्वादहरू जसले दिनुभएको छ त्यो उहाँहरूप्रति हामी कृतज्ञ छौँ। उहाँले म जस्ता हजारौँ लाखौँ मान्छेहरूलाई सेवा सहयोग गरिसक्नु भएको छ। तर मैले पनि मेरो मनमा आइरहेको यो कुरालाई यहाँहरूमाझ सेयर गर्ने, अन्यथा नसोच्नु होला।
यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, गम्भीर कुरा हो। यस्तो बोलेर उहाँलाई हाम्रो क्लबले फेरि प्रमुख सल्लाहकार पाएको छ। म क्लबमा पनि सत्मार्गमा डोराउने गुरु मैले मान गणेशमान गुरुङज्यूबाट हाम्रो क्लबका गतिविधिहरू अथवा भावी योजनाको विषयमा समीक्षात्मक सल्लाहजनक भनाइहरू प्रस्तुत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
ल, यस क्लबका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र कार्य समितिका सबै पदाधिकारी, उपस्थित चेलीबेटी दिदीबहिनीहरू, माजु भन्ज्याङ युवा क्लबको भलिबल प्रतियोगिताको चौथो पटकको यो कार्यक्रम सम्पन्न भएको छ। यो भए पछाडि म काठमाडौँमा पुगेपछि यसको समीक्षा बैठक राख्नुपर्छ है बाबु, मैले अध्यक्षजीलाई भनेको थिएँ। र मेरो चाहिँ नरकाजीले सबै हेरिराख्नु भएको रहेछ। म पुगेको पनि तपाईँ पुगिदिनु भयो त काका, धेरै धेरै धन्यवाद छ। समीक्षा बैठक त राख्नु होला नि भन्ने, म समीक्षा बैठक राख्ने मात्र होइन, म पुग्छु पनि भनेर मैले दसैँ वरपर म गाउँमा पुग्छु, त्यतिखेर राख्दा राम्रो होला भनेपछि उहाँले चाहिँ राखेको हो। यो समीक्षा बैठक भनेको के हो भने राम्रो छ राम्रो छ भन्यो नि तपाईँहरूले, राम्रो छ राम्रो मात्रै भन्ने होइन, छ्याउनु छ्याउनु भन्यो भनेदेखि त सपार्ने ठाउँहरू होइन, कहाँ कहाँ कमी कमजोरी रह्यो, मानिस भएपछि संस्था भएपछि कता कता त्रुटि हुन्छ, नजानेको हुन्छ, जान जान पनि भुल भएको हुन्छ, नचाहेर पनि भुल भएको हुन्छ। अब त्यस्तो कुरालाई समीक्षामा ल्याएपछि फेरि अर्को पटकलाई सुधार्ने बाटो हुन्छ। समीक्षामा आएन बल्ल हाम्रो समाजसेवी देवेन्द्र बाबुबाट धेरै कुराहरू आयो, एकदम राम्रो राम्रो कुरा आयो। अब एक नम्बर चाहिँ के आयो भनेदेखि यो वडा स्तरीय भनेर किन राखिराख्नु पर्यो होला थाहा छैन मलाई पनि। वडा स्तरीय भन्नाले यो वडाको मात्रै भन्ने आयो है भनेदेखि फेरि हामीसँग अरू पनि खेलाडीहरू छन्, रापकोटको पनि आयो, भँगाराको पनि देखेँ मैले होइन, फेदी खोलाको पनि देखेँ, कता कता आएको छ नि खेलाडीहरू त। त्यसले गर्दा केवल चाहिँ यसो पाँचौँ भलिबल प्रतियोगिता भनेर भनिदिने हो कि भन्ने अब आउने बैठकमा तपाईँहरूले यो वडा स्तरीय किन राखेको, अब यसलाई नामाकरण, यसको नामाकरण के गर्नुहुन्छ भनेर टिप्नु होला है। नामाकरण गर्नु। स्वागत गर्ने कुराहरूमा चाहिँ बराबर ढङ्गले गर्नुपर्छ, कहिलेकाहीँ कमी कमजोरी हुन्छ। अघि देवेन्द्र बाले भन्नुभयो कसैलाई माला पुग्यो, कसैलाई पुगेन, कोही कोहीले साह्रै दुःख मान्छ फेरि त्यो त भयो भनेदेखि ए मलाई हेला गर्यो भन्छ, खाजा लाउनु त्यही हो नि त। त्यसले गर्दाखेरि यो खाजा आउने गतिलो होइन भनेर मैले ठाउँ ठाउँमा भन्छु होइन, एउटाले लाउँछ, अर्कोले लाउँदैन, अर्को भुल्छ, अनि मलाई चाहिँ राखेन भन्छ। यहाँ त यस्तो होइन, तर मलाई त ठाउँ ठाउँको अनुभव छ। सुदूरपश्चिमतिर त त्यो आसन घरमा नाउँ आएन भने कसलाई गर्छ, मेरो नाउँ किन लिन्छ भनेर झगडा गर्छ कैलाली कञ्चनपुरतिर। त्यस्तो हुन्छ क्या। यो बडो अप्ठ्यारो विषयवस्तु भएको हुनाले त्यसलाई चाहिँ अध्यक्षजीले क्रमशः कहाँनिर कमी कमजोरी भयो भन्ने कुरालाई चाहिँ उहाँले दिएको सुझावहरू फेरि मैले दोहोऱ्याएँ होइन, त्यसलाई चाहिँ सपार्दै सपार्दै जानुपर्छ। यो भालु पहाडको चाहिँ जुन फोटो खिच्ने ठाउँ छ नि, त्यो फोटो खिच्ने ठाउँ म सांसद हुँदाखेरि संसद विकास कोषबाट हामीले सुरु गराएको। सुरु गराउँदा के भयो भने हामीले पैसा बाँड्दाखेरि त्यो बेलाको सांसद अब पूर्व मन्त्री गोपाल मानले ए त्यो त भालु पहाडमा के को त्यस्तो बनाउने हो, म त पैसा दिन्न भनेर भन्नुभयो। अनि राजु थापाले मलाई यसो कोट्यायो, बोलिदेऊ भने त्यो भालु पहाड एकदम राम्रो ठाउँ छ, त्यहाँ फोटो खिच्नलाई तपाईँले आफ्नो भागको पैसा नदिनुहोस्, हामीले पैसा दिन्छौँ दुईजनाले भनेर राजुले चाहिँ ल भने हामीले 10 लाख रुपियाँ दिएपछि त्यसलाई बार बेर गएर फोटो खिचाएको हामीले सुरु गराइदियो, त्यहाँ फोटो खिच्ने ठाउँ हुन्छ भनेर। अझ म परिवारसँग थिएँ, ल भालु पहाडमा फोटो खिच्नु पऱ्यो भने कि त्यसले के त भने मान्छेहरू इन्डियाबाट आइरहेको थिए। अनि मलाई त थाहा थिएन होइन, त्योभित्र गएको तपाईँले टिकट काट्नुपर्छ भनेर चाहिँ एउटाको कति हो त अरे 10 रुपियाँ, हामी 4जना थियौँ, 4जना टिकट काट्यौँ। मान्छे इन्डियाबाट चाहिँ झन्डै 15 जना जति आएको थियो। अब 15 जनाले 15 दशमलव 150। मैले भन्न थालेको यहाँ किन नगर्ने भनेर यहाँ जाने माजु भन्ने युवा क्लबले अब यसलाई अलिकति फुलहरू लगाउने, अलिक सिँगार पटार गर्ने र चाहिँ एउटा प्रवेश शुल्क गरेन भने सस्तो हुन्छ है। यसलाई चाहिँ तपाईँहरूले क्लबमा बैठक राखेर अब प्रमुख सल्लाहकार भनिदिनुपर्छ, मैले सल्लाहकार दिने, यसलाई अलिकति आकर्षक पनि बन्ने, अलिकति राम्रो पनि फुलहरू लगाएर सुन्दर पनि बनाउने, तर प्रवेश शुल्क लगाउनुपर्छ। र कतिपयले म गुरुङ ड्रेसमा फोटो खिच्छु भन्ने होला।
आँखा देखेको छैन, देखेन अहिले बान्दीले।
अहिले घाममा गएर खिचिरहेको छ नि धेरैले, बाहुनीहरूले पनि, नेवार केटाहरू गएको छ, गुरुङ छेनी भएको छ, फोटो खिचेको छ, त्यसबाट फोटो लिएको छ। त्यस्तो केही प्रबन्धहरू गरेर यसको आम्दानी स्रोत पनि बढ्ने, यसको हरियाली पनि बस्ने। म जहिले क्रस गर्दा यहाँ नौलो नौलो मान्छेहरू देख्छु, जहिले पनि आफ्नै तालले गर्दा बिहानै आउँदैन मान्छेहरू देख्छु कि कहाँबाट कहाँबाट आएको। अनि यो चाहिँ कहाँबाट आएको भने चाहिँ हामी पुतली खेतबाट आएको है।
मैले पनि देख्नुपर्छ।
यो चाहिँ मैले वालिङको मान्छेहरू फेला परेको कहिले काहीँ पस्दाखेरि त्यो धेरै ठाउँको मानिसहरू यहाँ आउने गरेको हुनाले यो प्रवेशलाई यति राम्रो छ। यो अहिले चाहिँ विश्वव्यापी धेरै मान्छेले हेरिरहेका छन् यसलाई है।
त्यहाँ साइन गर्नुभयो, यहाँ त्यो साइन गर्नु यता।
र यो बनाउने क्रममा एउटा सन्तोष भन्ने जुन एकजना अमेरिकाबाट आउँछ, त्यसको जहिले पनि फेसबुकमा उसले सुरुमा 1 लाख पठाएको, उसले चाहिँ यसको प्रशंसा मात्रै गरेर लेखिरहेको हुन्छ क्या बेला बेला उसले चाहिँ, डाक्टर
छिरेको कस्तो भएको सिग्नेचर अलि यता।
सानो सानो
सन्तोष भन्ने एकजना काशीको।
ठोकिन्छ सानो।
यसको एकदम राम्रो भविष्य छ। मानिसहरू चाहिँ यो उकालो चढेर पानी खाने ठाउँ, चिया खाने ठाउँ रूपमा चाहिँ अहिले रेस्टुरेन्ट पनि क्लियर भएर आएको छ।
खर्खै के भन्ने खालको नि सोल्टीले।
र यहाँ चाहिँ यसलाई आकर्षक बनाउनको लागि अन्य उपायहरू पनि सोच्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। त्यसलाई के गरेर राम्रो हुन्छ भनेर मलाई बार बार सोधिरहेको हुन्छ नर्काजीले। अब तपाईँ त्यहाँ हुनुहुन्छ नआत्तिनुहोस् भनेर भन्छौँ हामीले। त्यस कारणले यहाँको सदस्यहरूले बैठकमा हामीले के के काम गर्दा राम्रो होला भनेर सोच्नु होला।
सानो नानी।
सालमे डाँडामा पनि तपाईँहरू जहाँ गएका छन्, कुनै आमाटोली गएका छन्, यसो जानु तपाईँहरू सालमे डाँडामा जाने जुन गोर्खा स्मारक ट्रस्ट छ नि, त्यो अब सकिन सकिन थालेको छ। अब त्यसको एउटा ठुलो कार्यक्रम भनेको वैशाखको 20 गते छ। तपाईँले त्यो दिन गयो भने हेर्न पाउनुहुन्छ। धेरै राम्रो बनाएको छ त्यहाँ पनि है। त्यहाँ डाक्टर चन्द्रबहादुर गुरुङ फेरि खोलो लागिरहेछ। 20 गते त्यसको त्यो एउटा लाउरेको ठुलो मूर्ति बनाएको छ क्या, अनि अनावरण गरेर राख्ने, पूजा गर्ने 20 गते हो। म पनि त्यहाँ आइपुग्थेँ। 20 गते होइन, वैशाख 16 गते, वैशाख 16 गते ठुलो कार्यक्रम छ। मिल्यो भने तपाईँहरू पनि आउनुहोस्, हामी सबै गएर हेरौँला। तपाईँहरू काशी बस्ने त्यहाँबाट सँगै गएर हेरौँला। र यो चाहिँ जुन कार्यक्रम सञ्चालकको बारे पनि देवेन्द्र बाबुले उठाएको कुरो छ, नवीन बाबुले थाहा पाउनु पर्यो। यो उद्घोषणाले चाहिँ अलिक छोटो पनि गर्नुपर्ने, मान्छेलाई चाहिँ अलिकति फलाकुलो गरेर आएको मान्छेलाई अलिक सम्मान खोज्छन् अहिले। त्यो सम्मान दिने काममा कहिले पनि चुक्नुहुन्न। एउटा बोलीले तपाईँ उहाँ यो यहाँको ठुलो समाजसेवी, तपाईँले ब्रिटिश आर्मीमा यति धेरै काम गर्नुभयो, तपाईँ योगदान यति ठुलो छ, तपाईँ यहाँ आइदिनु भएकोमा शोभा बढेको छ, हामी हौसिएका छौँ, हामीलाई हौसला मिलेको छ भनिदिनु केही फरक पर्दैन। त्यस्तो कुराहरू चाहिँ अब सिक्ने हो, एकै दिनमा सिक्ने कुरा पनि होइन, सबैले एकै दिन जानेको पनि हुँदैन। अब देवेन्द्र बाबुकै जिन्दगी भएर पार्टीमा त्यो विद्यालयको अध्यक्ष भएर धेरै कुरो सिकेका हुनुहुन्छ। त्यो सानोतिनो कति गल्तीहरू देख्नु, कमी कमी देख्नु, उहाँले देखेको कुरो भनिदिनु ठिक हो। त्यो कुरालाई हामीले स्वीकार गर्नु हाम्रो कर्तव्य हो होइन। त्यसले गर्दाखेरि मैले तिनै दिन भन्न पाएन, तर म बसेको दिनमा त्यो खेलाडीहरू मध्येमा कोही कोही चाहिँ अलिक कल गर्न गएको थियो, अलिक झगडा गरेर गएको जस्तो देखाएको थियो। तर खेलमा अनुशासन भएन भने ठ्याक्कै खेल चल्दैन है। यही अनुशासन नभएर यहाँ राजनीति बिग्रिआयो यो देशमा। यो देश बिग्रेको ठुल्ठुलो नेताहरू छ नि, नेताहरूले मन परी गर्न थाले क्या, किनभने अनुशासनै भएन। नेपाली जनताको आवश्यकता के हो, चाहना के हो, दुख पिर मनको के हो होइन, उही आफ्नै नातापाता छन् सबैजना। यसो हेर्नु त त्यहाँ सबै नेताहरू लोग्ने सहनी जानु पर्यो, सांसद भएर जानु पर्यो कि शेरबहादुर दुलारी आर्जन मात्रै किन भन्ने, धेरै नेताको छन् त्यहाँ होइन। त्यसो भएर चाहिँ के त भनेदेखि यो नयाँ परिस्थिति खडा भएको छ। त्यसले यो क्लबले पनि आफ्नो काम कर्तव्यलाई बडो चोखो रूपमा लान पर्छ। अब के गर्ने होला र नयाँ नयाँ काम भन्ने बारेमा अब अलि पछि अहिले थाक्यो होला तपाईँहरू है। तपाईँहरू चाहिँ कार्य समितिलाई धेरै चिन्ता पनि भयो होला। तपाईँलाई धेरै धन्यवाद छ। शान्तिपूर्ण ढङ्गले देशमा सम्पन्न भयो चुनाव, रगत पनि बगेन, झगडा पनि भएन, यहाँ पनि शान्तपूर्वक झन् खेलकुद सकियो। सकिने क्रममा अनुशासनहीनता, अनुशासनको अलिक कमी भयो कि जस्तो लाग्छ मलाई। त्योमा चाहिँ झन् जसले हेर्ने हो त्यसले ठक्क निकाल्ने निस्किहाल्नुपर्छ खेलकुदमा। आइ उहीँ बोल्नै पाइँदैन, खेलकुदमा त बोल्नै पाइँदैन। त्यसले गर्दा खेलकुदलाई कसरी गर्ने हो एउटा कुरा। तर अर्को कुरा के छ भने छत्रबाबु अध्यक्ष भएर आएपछि अब नयाँ ट्र्याक सुरु भएको छ। पहिला चाहिँ जसले पराजन गरेको त्यसले आफ्नो ढङ्गले चलाउन थालेको थियो। अहिले क्लबले आफ्नो नियमहरू राखेकोले प्रायोजकहरू तपाईँले दिने पैसा दिनुहोस्, हामीले आफ्नो नियम बनाउँछौँ, हाम्रो आफ्नो तरिकाले चलाउँछौँ भनेर यो क्लबको जुन कार्य समितिले जुन तयार तरिका गरेको छ नि त्यो ठिक छ। आज गोपाल पनि देखिन, धनराज पनि देखिन, के भयो,
होइन, फोन गरेर धानदुख छ भने सुदर्शन त।
सुदर्शन पनि देखिन, त्यो हुनु पर्थ्यो होइन। त्यसले गर्दाखेरि के त भनेदेखि पहिलाको भन्दा सुधार्दै गर्छ, अझ यसलाई सुधार्दै गर्ने, अध्यक्षले चाहिँ लेखेर बोल्ने गर्नुहोस्। सबै कुरोहरू कहिलेकाहीँ बिर्सिन्छ, त्यसले लेख्ने अनि बोल्ने गर्ने गर्दा सबभन्दा राम्रो। पश्चिमी देशमा सबै गोराहरूले लेखेरै पढ्छन्, हाम्रो देशमा मात्रै फतफताएर बोल्ने, जे पाइ बोलिदिने कहिलेकाहीँ होइन, चिप्ली गर्छ नि त।
शेरबहादुर बन्थ्यो तामाङ, त्यसको मन्त्री पद गर्न बोलेन, त्यस्तो भइजान्छ क्या। त्यसले गर्दा त्यो हेरेर बोल्ने चलन सबभन्दा राम्रो हो। अध्यक्ष भनेको गरुङको पद हो, तपाईँले सबैबाट साथ पाउनुभएको छ, सबैले सहयोग पनि गरेको छ। हामी सधैँ तपाईँलाई सहयोग गर्न तयार छौँ होइन। तर यो जति जति कुराहरू आएको छ त्यो समीक्षा गर्दाखेरि आएको कुराहरूलाई ए मलाई नराम्रो ठान्नु भन्यो कि अथवा आफू किन कसो गरे होला भनेर नठान्ने, त्यसलाई सुध्रोस्, अझ अर्कोपल्ट अझ राम्रोसँग जाओस् भनेर जाने कुरामा अगाडि बढ्नुहोस्।
के भन्ने? यहाँ आऊ, नबोल, नपिट, यहाँ आऊ। लुट्छ फेरि यिनीहरू।
र अझ अब एउटा खेलकुद के गर्न सकिन्छ भनेदेखि अर्को प्रायोजक भेटायो भने अनुशासित खेलाडी पनि भन्न सकिन्छ। कुनै अनुशासित भने एकदम राम्रो जेन्टल है। र सकिन्छ भनेदेखि यो क्लबले बिस्तारै 1 वर्षपछि 2 वर्षपछि महिलाहरू पनि ल्याउनु परेन छोरी, त्यो केटाकोमा त कति खेलिँदैन नि, खै त महिलाहरू जानु पर्यो नि, के भन्दाले आफू महिला पनि ल्याउनु पऱ्यो, एउटा दुईवटा टिम, एउटा त्यो टिम न पहिलो टिम।
महिला गर्नुपर्छ।
तर खेले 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 हाम्रो गाउँमा त जहिले हार्ने हरूहरू भयो है। अब त्यो भँगराको कति राम्रो खेल हो, त्यसको आर्चरको होइन, अनि यहाँ रामकोटीहरूको राम्रो हेरौँ हेरौँ जस्तो कस्तो त्यो ठटा भने त कहाँ हातै भाँचिन्छ नि हान्ने पनि। हाम्रो त कता गयो कता यहाँ त हिसिरबारीको यहाँ राजसमाज कता गयो, यहाँका माजु पनि गयो, सबै गयो, ल्यायो सबै अरूलाई खुवाउने काम भइरहेछ है। अनि हल्ला गयो। अब प्रायोजकहरूलाई चाहिँ म सल्लाहकार नाताले धेरै धन्यवाद दिन चाहन्छु। र यो क्लबले अब के त भने प्रायोजकहरूलाई तपाईँहरूले चाहिँ जुन प्रायोजन गर्नुभएको छ खेल बडो शान्त ढङ्गले राम्रो ढङ्गले सम्पन्न भएको छ, कमी कमजोरीहरूलाई हामीले सुधार्दै लान्छौँ भनेर उहाँलाई पत्र पनि पठाइदिनुहोस्। त्यो एउटा शिष्टता हो क्या, तरिका है। तपाईँहरूको सम्पर्कमा हामी जहिले पनि रहन्छौँ, राम्रोसँग अगाडि बढ्ने भनेर। अब चाहिँ अर्को पटकबाट यो महिलाहरूको बारेमा के गर्दा राम्रो हुन्छ भने सोच्नु होला, कहीँ कहीँ निस्कन सक्छ। त्यो गऱ्यो भनेदेखि महिला पुरुषको अहिलेको बराबरको कुराहरू। अब रह्यो नयाँ सनी संसद आएको छ, यहाँबाट चाहिँ डाक्टर धनञ्जय रेग्मी चाहिँ सांसद हुनुभएको छ। अब हाम्रो केही आवश्यकताहरू छ भनेदेखि उहाँलाई पनि लेखेर पठाउनुहोस्। मेरो त नजिकको साथी हो, बसाइ पनि नजिक नजिकै पर्छ, केही छ भने म पनि भनिदिन सक्छु। अब पहिला उहाँले पनि चाहिँ एउटा सहयोग गरे आओ, यो लालकुमारजीको यो ठुलो मन्दिर छ नि माथि, त्यहाँ पनि टुरिज्म बोर्डबाट सहयोग गरेर उहाँले नै गएर उद्घाटन गरे आओ मैले बोलाएर, र उहाँलाई पनि चाहिँ कतिपय कार्यक्रममा बोलाएर हाम्रो सुख दुःखहरू बाँड्ने हो, दिने हो। अब यो राजनीतिक परिस्थितिमा को कहिले आउँछ, को काङ्ग्रेसले जित्छ, कहिले एमाले जित्छ होइन, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, उनीहरूको चाहिँ सरकार छ। अब अहिले चाहिँ के भन्छ महावीर पुनले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गरेन भने 2 वर्षमै जान्छ भनेदेखि होइन, त्यो पनि ठिकै हो होइन। सुशीला कार्कीले यति राम्रो काम गर्यो, अब सचिवलाई पो आफ्नो स्वकीय सचिवले पनि नियुक्ति दिएछ, गयो बुढीमा भनेदेखि। अब त्यो महावीर पुन भनेको देखेको कुरा बोलिदिँदो रहेछ क्या ड्याङ ड्याङ। त्यसो भएको हुनाले उसलाई भोटरहरूले पनि पैसा पनि दिने, भोट पनि दिने, अचम्म 56 लाख पैसा पनि उठायो, चुनाव पनि जित्यो। किनभने उसको मनमा पाप पनि छैन, उसलाई खाम्ला भन्ने छैन, त्यो त्यतै छ है। म त राम्रो नजिकैसँग चिन्छु, सबैको कमी कमजोरी हुन्छ, उहाँको कमी कमजोरी आखुरु असे ननुहाउनु। अनि घर गएर श्रीमती पहिलो नुहाउ भन्छ क्या आफूलाई, आफैले भन्छ फेरि पनि। अस्ति पनि भन्दै थिएँ कति यो नुहायो भन्थ्यो नि त, पोखरीमा फेसबुकमै आज 22 दिन कति नुहायो भन्थ्यो नि त। त्यसले त कसै आफ्नो आफ्नो बानी हुन्छ, कसैलाई रक्सी चाहिन्छ, कसैलाई चुरोट बढी चाहिन्छ, कसैलाई कफी चाहिन्छ, यस्तै यस्तै हो। त्यो आफ्नो आफ्नो कमी कमजोरी कुरो हो, बानी भए। तर के छ भनेदेखि एउटा राम्रो ढङ्गले उहाँ आउनुभएको छ। त्यसले कारणले नयाँ सांसदले बोलाएर स्वागत गर्ने, हाम्रो मागहरू राख्ने, कामहरू अगाडि बढाउनको लागि। र यो बैठक चाहिँ फेरि कहिले बस्छ अलिकति रियत रूपमा राख्नुहोस्, अलिक समयपछि अलिक थाक्नुहुन्छ तपाईँहरू है। दिदीबहिनी थाकेको छ, माला बनाएको छ, लागेको छ, तर जुन स्वागत गर्ने काम हो, यहाँको चेलीबेटीहरूले चाहिँ धेरै राम्रो काम गर्यो, तपाईँले धेरै राम्रो गर्यो, तपाईँहरू त उजाडै हुन्थ्यो त्यहाँनिर होइन। र बाजा बजाउने बाजा गाद्ने पनि राम्रो छ, बाजा बजाए होइन, त्यो उहाँलाई पनि धन्यवाद दिनुपर्छ। चेलीबेटीहरूलाई अब मेरो तर्फबाट सानो अनुसार आशीर्वाद पनि छ, तपाईँलाई धन्यवाद दिनुपर्छ। उहाँलाई एकदम यो कार्य समितिलाई हामीले टोक्ने पनि हो, गल्ती गऱ्यो भने राम्रो काम गर्नु सबले साथ दिने। र अर्को ठुलो कमिटीको बैठक बस्दाखेरि मलाई खबर गर्नुहोस्, म पनि आउँछु, फेरि कार्यक्रम पाएर अगाडि बसौँला। म आउँदा अलिक थोरै ढिला भयो होला, मैले 2 बजीभित्र आउँछु भनेर 2 बजीभित्र आएँ, 4 बजी उठेँ, 5 बजी हिँडेँ म होइन। तर यहाँ कहीँ डिस्टर्ब भएन, सजिलोसँग आइयो। त्यस कारणले गर्दा मेरो लाइन तपाईँहरूले पर्खिराख्नु पऱ्यो। सबैजनालाई पनि अब यो सानो अनुसार सात अनुसार सबैजना धेरै धेरै धन्यवाद छ। मैले यति भन्दा सकेँ है त। ल सबै पुग्यो होला जस्तो।
पनि भएको थियो र सरले भर्खरै जानकारी गराउनु भयो।
आदरणीय व्यक्तित्व डाक्टर सन्तोषको परिवार तथा हाम्रो चेली दिपा गुरुङज्यूबाट हामीलाई प्रथम खेल सञ्चालन हुँदा सहयोग आइसकेको थियो। उहाँहरूले पनि हामीलाई निरन्तर स्मरण गरिरहनु भएको छ। हामीले विश्वास जित्न सकेमा आगामी दिनमा पनि उहाँहरूसँग नजिक हुन सकिन्छ, उहाँहरूको साथ सहयोग पाउन सकिन्छ र यो समाजमा केही गर्न पाइन्छ। र आजको कार्यक्रममा धैर्य धारण गरेर बसिदिनु भयो, सुनिदिनु भयो, अत्यन्तै गहकिला राय सुझावहरू प्रस्तुत गर्नुभएको छ र हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति म पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामीबीच विभिन्न समस्या, अवरोध जेसुकै भए तापनि हाम्रो उपस्थितिले हरेक क्रियाकलापहरू विगतमा जस्तै अहिले पनि सुसम्पन्न भए। यसमा सबैले एकचोटि राम्रै भयो, ठिकै गर्नुभयो र हामी छौँ, साथ सपोर्ट गर्छौँ भनेर एकचोटि तालीले समर्थन गरिदिनु हुनुको लागि म हार्दिक निवेदन गर्छु। कतिपय अहोरात्र खटिएर यहाँ बिताएका पलहरू छन्, कतिपय अनुनय विनय गरेका पलहरू छन्, त्यसै मेहनत हो। तिनै विविध अनुभव र अनुभूतिहरू सम्हालेका हाम्रा आदरणीय यस क्लबका अध्यक्ष श्री क्षेत्रबहादुर गुरुङज्यूलाई केही पुराना स्मरण र हाम्रा आदरणीय सम्पूर्ण सहयोगी, सपोर्टर, माया गर्ने हाम्रा प्रेरणाका स्रोत ज्यूहरूलाई धन्यवाद र यहाँ उपस्थित सबैलाई धन्यवाद का मन्तव्य सहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हुनको लागि म श्री क्षेत्रबहादुर गुरुङज्यूलाई अनुरोध
धन्यवाद। यसै है सबैले ग्रहण गर्छु भने
ल नमस्कार, म क्षेत्रबहादुर गुरुङ, यस क्लबको प्रमुख सल्लाहकार प्रोफेसर डाक्टर गणेशमान गुरुङज्यू र अनि माजु भन्ज्याङको के अरे माजु आमा टोलीको अध्यक्ष र आदरणीय दाई यस क्लबका सल्लाहकार आदरणीय दाई देवेन्द्र कुमार गुरुङज्यू र आदरणीय काका उप अध्यक्ष आदरणीय प्यारो भाइ दयाराज गुरुङ र सचिवज्यू र कोषाध्यक्षज्यू र माजु नासाको अध्यक्ष आदरणीय दाई सूर्यमान गुरुङज्यू र सम्पूर्णमा नमस्कार। अनि आदरणीय दिदी पूर्ण कुमारी गुरुङ यस क्लबको सल्लाहकार र मेरो मामा भुवनसिंह गुरुङ र वीरप्रसाद गुरुङ र सम्पूर्ण भाइहरू, क्लबको सदस्य भाइहरू र दिदीबहिनीहरूमा म क्षेत्रबहादुर गुरुङ नमस्कार छ है। अब कुरा चाहिँ नि यस्तो आयो, अब कुरो सरर भन्न पर्यो, कति मिस्टेक हुनसक्छ, सबै कुरो मैले जानेर आएको छैन होइन। मैले एउटा घरको
हो, ठिक
फ्यामिलीलाई चाहिँ नि कजाउन त गाह्रो हुन्छ भने यो त पुरा आउटसाइडको कुरो भयो नि, यो त पब्लिकै देख्ने कुरो भयो होइन। त्यस कारणले मिस्टेक नगरो भयो होला, त्यसो म क्षमा चाहन्छु। र म यो क्लबको अध्यक्ष भएको नाताले यो अहिलेको चौथो माजु भन्ज्याङ कप म धेरैजनाले मलाई देश विदेशबाटदेखि लिएर यहाँको अहिले सल्लाहकार देवेन्द्र दाई भयो, सबैले मलाई आमा टोली, बाबा टोली र गणेश काका र देश विदेशमा भएको मेरो दाईहरू भयो, अब जति पनि मैले मान्नुपर्ने म्यानेजरहरू उहाँहरूले धेरै राम्रो सपोर्ट दिनुभयो। र यसमा यो क्लबको बारेमा मलाई केही क्लबमा त हिँडेको हो, तर यो भित्र के हुन्छ, कसरी चलाउँछ त्यो मलाई केही पनि थाहा छैन।
ठिक
र म अहिले भोगेपछि मात्र मलाई थाहा भयो, मैले कसलाई चिठी दिँदा कुन रिसाउँछ, कसलाई चिठी दिँदा के हुन्छ त्यो मलाई केही थाहा भएन।
हो,
मैले त सबलाई बराबर हेर्नु पऱ्यो, यो त मेरो घरको फ्यामिली त होइन। त्यस कारणले मैले कहाँ केही लेख्नुपर्छ, मैले अब यहाँ सचिवज्यू हुनुहुन्छ, उहाँलाई ल है भाइ मलाई केही थाहा छैन, यसरी जाऊ, मैले त अब यो कुरो काम गर्ने हो भन्दाखेरि यसमा चाहिँ नि साथ सपोर्ट सबैको चाहिँ नि एकदम राम्रो आयो र सबैले चाहिँ नि सपोर्ट गर्नुभयो। र जो जो मैले चाहिँ नि जहाँ मैले मुख फालेको थिएँ उहाँले नि मलाई राम्रो सपोर्ट दिनुभयो, उहाँलाई नि मैले इज्जत दिन सकिनँ होला, सकेसम्म मैले इज्जत दिएकै हो होइन।
ठिक
त्यसमा चाहिँ नि म अब फेरि आउने दिनहरूमा म क्षमा चाहन्छु, फेरि पनि इज्जत दिन चाहन्छु उहाँहरूलाई, प्रायोजकहरूलाई। अब एउटा गाउँ चिनाउनको लागि उनीहरूले लाखौँ लाख चाहिँ नि सहयोग गरेको छ होइन। त्यसै गरेर अहिले अब आदरणीय दाई देवेन्द्र दाईले आजीवन चाहिँ नि बेस्ट प्लेयर उहाँहरू नयाँ हरे परिवारले बोल्नुभयो र सुदर्शन भाइले होइन
त्यो पनि तपाईँले भनिदिनु पालिको।
बेस्ट राइजिङ प्लेयर संरक्षक पनि हो, उहाँले चाहिँ आजीवन दिने भनेको छ क्या उहाँले पनि है।
ठिक छ, ठिक
यसरी चाहिँ नि सबै प्रायोजकहरूले चाहिँ नि एकदम राम्रो सपोर्ट गरेको छ।
यसमा ताली है।
यसमा चाहिँ नि म यो सामाजिक संस्था र यो क्लब म सानैदेखि यो क्लब सलब यस्तोमा कतै पनि हिँडेन। मेरो बाल्यकालको कुरो गर्दाखेरि म अलि अर्कै टाइपको थियो होइन।
हो हो, ठिक हो, ठिक
त्यस कारणले यो गाउँको मान्छेलाई त थाहा होला होइन, थाहा नहुनेलाई चिनाउनु पऱ्यो क्या।
ठिक
किनभने म त्यो क्लब संस्था म नाच्न नि जान्ने थिइनँ, हाँस्न नि जान्ने थिएन, आफ्नो सुरमा हिँडिरहने मान्छे म।
यहाँ दया भाइ र म एकदम सिधा हिँड्यो, सिधा आउने सिधा जाने होइन। त्यो क्लबमा अब कसैले यता हिँडौँ भनेर हिँड्ने, उता हिँडौँ भनेर हिँड्ने। अनि मेरो बाबा एकदम सिधो हुनुहुन्थ्यो, मेरो बा र आमा। र हामी खेती किसान, हामी एउटा किसानको छोरो हो। हामी गाउँमा एउटा किसान गरेर हामी आफै मिहिनेत गरेर अहिले हामी आफ्नै तरिकाले सेटल भएर बसेको छौँ। हामीले कसैलाई तलमाथि कसैलाई केही गरेर हिँडेको होइन। र यो काकासँग नि मेरो चिनजान थिएन। र यो गेट बनाउने कार्यक्रम हुँदाखेरि ल माजु भन्ज्याङमा एउटा यो खर्कटी डाँडामा एउटा गेट बनाउनु पर्यो राम्रो भनेको हुनाले चाहिँ नि ल यसमा चाहिँ नि तपाईँ कोषाध्यक्ष बस्दिनु पर्यो, यसरी चाहिँ नि त्यहाँ गेट बनाउनु पर्यो भनेर हामीले चार भाइ खलकलाई यहाँ निम्तो गरेर काकाले चाहिँ शिलान्यास गर्नुभयो। शिलान्यास गरेपछि चार भाइ खलकले एकदम ओके हामी दिन्छौँ पैसा भनेपछि के के भयो दिएन। त्यसपछि हामी फुपू चेला मामा चेला भएर यो गेट चाहिँ नि सम्पन्न गऱ्यौँ। अनि काकाले शिलान्यास गर्नुभयो, हामीले पैसा कलेक्ट गरेर यो सम्पन्न गर्यो। त्यसपछि यो पार्कको लागि पनि फेरि यो के अरे डाक्टर धनञ्जय मार्फतै लगेर काकाले लगेर चिनाएर यहाँ 25 लाख हालिदिएको होइन। त्यो पछि मात्र मैले काकालाई चिनेको, त्योभन्दा पहिले मैले कनेक्ट गरेको थिएन कसैसँग। को आफ्नो मान्छे पर्छ को आफ्नो मान्छे मलाई कुनै मतलब थिएन र मैले चिन्ने पनि थिएन।
कसले बिगायो अनि त्यसलाई मैले भाले बनाउँछु।
चिन्थ्यो काका? चिन्ने थिएन नि।
चिन्छेन
दाइले चाहिँ नि उहाँलाईसँग गएर भेट भनेर म भेटेको।
हो
म कुनै त्यो उसमा गएर बस्ने यताउति गर्ने चाहिँ नि म त्यस्तो खाले मान्छे होइन। र अहिले नयाँ नयाँ हो, मलाई केही पनि थाहा छैन। जो नजानेको कुरो तपाईँहरूले सिकाइदियो भने मैले त्यसलाई फलो गरेर अब आउने कुराहरूमा चाहिँ नि म सुधार्ने कोसिस गर्छु होइन।
बस त्यही हो त।
अब सबै कुरो मैले जानेर आएको त हुँदैन, हो कि होइन?
ल हो ठिक छ, ठिक छ।
मलाई त यो सामाजिकमा त म लाएकै होइन क्या, म त्यो यो बच्चादेखि नै म त्यसरी लाएन होइन। अलिक उसै खालको थिएँ म होइन।
वाह
आफूलाई न्यु खोजेँ भने गइहाल्ने, त्यो गजाङ मजाङ मलाई थाहा थिएन। र म त्यो राजनीतिक क्षेत्रमा नि म हिँडेको मान्छे होइन।
ल ल
त्यसै कारण म अहिले मेरो कार्यकालमा मेरो आदरणीय दाइ देवेन्द्र गुरुङज्यूले मलाई फोन गर्नुभयो, त भाइ यस्तो यस्तो गर्न पर्यो। मैले हुन्छ भाइ दाइ किन नहुने भनेर मैले दाइलाई चाहिँ नि दाइको वचन काट्न सकिनँ। दाइले हुन्छ दाइ म आउँछु भाइ, ल तपाईँ जसरी नै आउनुपर्छ दाइ भने नि यहाँ आएर उहाँले राम्रो सुझाव दिनुभयो। ल राम्रो गर्नु, सबै कुरो मैले गरेको राम्रो छ भनेको होइन, मैले सकेसम्म चाहिँ नि राम्रो गरेको। अब केही अब रिता दिदीलाई केही मिस्टेक भयो होला, अब हामीले त्यही तरिकाले कलेक्ट गर्थ्यो। फेरि माया दिदी र माइली दिदीले यहीँ मात्र खमु छलेन लेतोने आलार भन्ने कुरो गर्यो, अनि त्यही तरिकाले हामीले कलेक्ट गरियो। अब यहाँको अलिअलि भएको आमा टोलीले आफ्नो आफ्नो तरिकाले लायो, हामीले मेखेल लगाएको।
राम्रो भयो नि, ठिक छ।
फेरि काकासम्म आएको मान्छेले फेरि घाँटी तेर्सै दिएपछि
हो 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 हो
यो मान्छेलाई काम गर्न गाह्रो हुँदो रहेछ क्या। मान्छेले भन्छ सजिलो छ, तर त्यहाँ उपाय दिएपछि मैले खाने फुर्सदै पाएको होइन।
पाएन पाएन
अब कसलाई के भन्छ छुट्टी जाँदो रहेछ कि बिर्सी जाँदो रहेछ होइन।
हो हो
त्यस कारणले गर्दा अब मलाई क्षमा दिनु, तपाईँहरूको अब भाइ छोरा, तपाईँहरूको दाजुभाइ हो, त्यस कारणले मलाई क्षमा दिनुहोस्।
होइन झन् ठिक छ, ठिक छ, ठिक छ।
र मलाई अहिलेसम्म म सोपानमा पनि मैले धेरै कार्यकालमा कार्य समितिमा काम गरेँ। काकाले चाहिँ नि लौ सडक विभागमा यति मान्छे ल्याइदिनु पर्यो, मैले ल्याइदिएन काका।
ल्या ल्या ल्या
मैले जो भन्छ त्यो मात्र गर्ने हो, मैले बाँकी मेरो दिमागले मैले केही पनि गर्दैन।
हो यो बाटो बनाउने बेलामा क्या मान्छेले हो हो
मैले त्यस्तो गजङ मजङ जान्दैन क्या। त्यो गजङ मजङ गएर यसो भने यसलाई यसो भन बाबु भने म गएर भन्न सक्छु, बाँकी मेरो दिमागले चाहिँ नि घुमाउन सक्दिनँ। र जति पनि प्रायोजकहरूले सहयोग गर्नुभयो उहाँहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद छ होइन।
ल
दाइले पनि एकदम सपोर्ट गर्नुभयो। र मैले चाहिँ नि अब पहिलेको कार्य समितिले किन दिएन के गर्नु, मैले त अब सबलाई मिलाएर लानुपर्छ, गाउँको मान्छेहरू सबै मिलेर जाने हो, हाम्रो गाउँको लागि लड्ने हो, हामी भाइ भाइ किन लड्ने होइन। त्यस कारणले गर्दा काका र काकाले त्यो भनेको भएर चाहिँ नि ल यति गति मिटिङ राखे हुन्छ भनेर अब आउने कुराहरूमा हामीले सुधारेर तपाईँहरूसँगै सल्लाह गरेर हाम्रो एउटा समिति बसेर यो दिनमा फाइनल गर्दा कसो हुन्छ भनेर हामी त्यो तरिकाले प्रिपेयर भएर आउनेछौँ होइन।
ल ल ल
भन्दै अब मैले केही कुराहरू लेखेर ल्याएको छु है। अब नेक्स्ट इयरको लागि अब यो प्रतियोगिता 16 टिमभन्दा बढी टिम दर्ता गरिने छैन। उद्घाटन मितिभन्दा कम्तीमा 2 दिन अगाडि होइन टिम दर्ता गर्न सक्न पर्नेछ र उद्घाटनको दिन कुनै पनि टिम दर्ता गरिने छैन। किन त्यो दिनमा उद्घाटन त्यही दिनमा टाइसिट गर्दा त दिनभरि दाइँ हालेको हालै मान्छे एउटा भलिबल पनि कोही पनि नआउने त्यहाँ खेलाउन
हटेकै भएको थियो एकखेप त बिचरा सुरै पाएको थिएन।
त्यो भन्दै जानु।
बर
होइन। त्यसो प्रतियोगिता सहभागी हुने उद्घाटन के अरे प्रतियोगितामा सहभागी हुने सुनिश्चित गर्ने उद्घाटन एक दिन अगाडि सम्पूर्ण टिम अनिवार्य र रूपमा उपस्थित हुनुपर्नेछ।
घर नखेल भन्।
साथै प्रत्येक टिमबाट दर्ताको लागि खेलाडीहरूलाई व्यवस्थान म्यानेजर सहितको कम्तीमा 2 जनाको खानाको व्यवस्था गरिनेछ। व्यक्तिको लागि सोही दिनमा खाना तथा बस्ने व्यवस्था क्लबले गर्नेछ। सांस्कृतिक कार्यक्रम आफ्नै गाउँठाउँको भाइ दिदीबहिनीहरूलाई प्राथमिकता दिनेछ है। अब यो फेरि भनेर फेरि लुकेर त्यो त्यतिखेर बोलाउँदा आउनु पर्यो, फेरि लुक्न भएन, हो कि होइन? नआइदियो भने उहाँ मेरो त मल बोक्न जान्छु भन्ने त्यो दिनमा आउनु पर्यो, हो कि होइन? त्यो दिनमा नआउने आएपछि हामीले नचाहे हामीले त्यो पैसा त तिमीहरूले पाउँथ्यो त्यो, हो कि होइन? भन्यो भने फेरि भागिहाल्छ, कता भाग्छ, मल बोक्नु छ यो छ भने त्यो 3 दिन त प्रिपेयर गर्नु पऱ्यो नि। त्यस्तो देश विदेशमा भएको मान्छेले सपोर्ट गरेछ भने गाउँको मान्छेले त्यति 3 दिन टाइम दिनु परेन, होइन? अनि माजु भन्छ पार्क चण्डीथान गुम्बा लगायत अन्य सार्वजनिक स्थानहरूमा समय समयमा हामीले नियमित सरसफाइ गर्नेछौँ भनेछ है। यो हामीले गर्छौँ, पहिला पनि गरेको, अब केही दिनमा हामी गर्छौँ है। सल्लाहकार, अब यो सल्लाहकार चाहिँ नि हामीले चाहिँ नि अहिले समिति 7 जना मात्रै राख्ने, अरूलाई चाहिँ नि संरक्षकमा ल्याउने भन्ने कुरो छ। यो हुनैपर्छ भन्ने छैन, यहाँ मैले राखेको मात्र है।
पछि बैठकमा राख्ने
माजु भन्ज्याङ पार्कलाई थप आकर्षक बनाउनको लागि उद्देश्य राष्ट्रिय जनावर, पन्छी, धार्मिक लगायत मूर्तिहरू तथा दान पेटिका निर्माण राख्ने र यस कार्यको लागि गाउँपालिका वा पर्यटक बोर्ड र सहयोगी संस्था वा आर्थिक सहयोग प्राप्त भएमा गरिनेछ र क्लबलाई अमूल्य सहयोग मिल्नेछ र क्लबको संरक्षक बन्ने इच्छुक व्यक्तिहरूले भने सक्नेछ। संरक्षक बन्ने व्यक्तिले प्रत्येक वर्ष आयोजन हुने भलिबलमा प्रतियोगितामा अनिवार्य 15,000 दिने क्या। जस्तो प्रायोजक त पाइसक्यो होइन, जस्तो जुनै पनि हुन पायो क्या संरक्षक, तर 15,000 हरेक साल दिन पर्यो होइन। जुनै पनि हुन पायो, जुनै ठाउँबाट पनि हुन पायो, तर संरक्षकको लागि रेट 15,000 राखेको जो गेम हुँदाखेरि दिन पर्यो। यो हुनैपर्छ भन्ने छैन होइन। यस क्लबले कुनै पनि प्रकारको राजनीति गतिविधि सङ्कलन हुने छैन र क्लबको हित विकासको लागि सहयोग हुन्छ भनेर राजनीतिक दलको पक्षहरूमा सहकार्य गरेर स्वागत गर्नेछ। किनकि हामी त्यो पदमा अब आफ्नो आफ्नो दलमा भए पनि कसैले बजेट दिन्छ भने, जस्तै हामीले अहिले अब त भन्न पायो, अहिले त मिनप्रसाद सरले 20,000 दिनुभयो, विश्वले 25,000 दिनुभयो, त्यसरी ल्यायो नि हामीले पैसा होइन। क्लबले त त्यसरी welcome गर्ने हो नि। हामी त आएन ऊ कुनहरू कुन जित्यो त्यो हाम्रो मतलब भएन है। प्रत्येक विकासको लागि पक्षमा सहकार्य स्वागत गर्नेछ। प्रत्येक 2 महिनामा कम्तीमा एक पटक नियमित बैठक बस्नेछ।
बैठक
माजु भन्ज्याङ पार्कमा निःशुल्क अथवा गुरुङ पोसाक फोटो खिच्ने सुविधा गर्ने अब क्लबको सदस्यहरूले गर्न सक्छ भने यो चाहिँ व्यवस्था गर्छौँ फेरि है। यहाँ त्यो पनि लेखेको छु मैले। अनि नियमित पुरस्कार भरत गुरुङज्यूबाट आजीवन आउने 1 लाख, दोस्रो पुरस्कार लेफ्टिनेन्ट धनप्रसाद गुरुङ
ए ल ल
ढुइँघरे तथा ढुइँघरे परिवारबाट 50,000, आगामी 5औं 6औं उकाली समेत उपलब्ध हुने गरी तेस्रो पुरस्कार लेफ्टिनेन्ट धनप्रसाद गुरुङ मनप्रसाद गुरुङ संरक्षक डिलाघरे परिवारले दिनुभएको छ है 30,000।
अँ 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 ल।
अनि बेस्ट प्लेयर आदरणीय
राजपेटी बसेको
देवेन्द्र कुमार गुरुङ र नयाँ हरे परिवारबाट 10,000 आजीवन दिनुभएको छ यो।
झन्
अनि बेस्ट राइजिङ प्लेयरको पुरस्कार यस क्लबका संरक्षक सुदर्शन गुरुङले चाहिँ आजीवन दिने भनेको छ। यो आजीवन प्रदर्शन घोषणा गर्छ। साथै विशेष यही हो है, यो यस्तो चाहिँ नि आएको छ, सबैले साथ सपोर्ट दिएको छ अहिलेसम्म होइन। त्यसैले तपाईँहरूको साथ सपोर्ट र अब मैले कुनै पनि काम बिराएछ भने चाहिँ नि मलाई चाहिँ नि तैँले यो गर्यो भनेर भने हुन्छ, म त्यो अध्यक्षको तौरमा बस्दैन। तिमीले यो गर्यो दाइ, यो गर्यो, यो चाहिँ नि यो गर्नुपर्छ भने हुन्छ, केही फरक पर्दैन होइन। म चाहिँ नि त्यसलाई चाहिँ नि के अरे गल्तीलाई चाहिँ नि महसुस गरेर म सुधार्ने कोसिस गर्छु। सबै मेरो पनि ठिक हुन्छ भन्ने त छैन नि काका, होइन?
हो भयो भयो छैन, यो सजिलो अर्को बैठकमा छलफल गर्ने सजिलो भयो।
त्यस कारणले गर्दा ल अब देश विदेशमा भएको जति पनि हाम्रो अग्रजहरू छ होइन, आदरणीय दाई प्रोफेसर डाक्टर नरकाजी गुरुङ र क्याप्टेन रामकाजी गुरुङ र क्याप्टेन वीरकाजी गुरुङ, क्याप्टेन के अरे श्यामकाजी गुरुङ र लेफ्टिनेन्ट धनप्रसाद गुरुङ, लेफ्टिनेन्ट के अरे भीमबहादुर गुरुङ अनि लेफ्टिनेन्ट के अरे धुइँघरे लेफ्टिनेन्ट धनप्रसाद गुरुङ अनि यता आएर मिठु दाई सम्पूर्णमा मेरो यो फेसबुक लाइभहरू हेरिरहेको छ भने म तपाईँहरूको साथ र सपोर्टमा छु।
अर्को बैठकमा छलफल
त फेरि आउने सालमा यस्तै साथ र सपोर्ट दिनु होला भन्ने भगवान् बुद्धसँग प्रार्थना गर्दै मैले चाहिँ यो माजु भन्ज्याङ यस्तो उज्यालो भएको छ, उजाड भएको छ काका र हामी आउँदा दुवै दुवै थिएन काका होइन। अनि यहाँ आएर हामीले थाप्लेमा त्यसलाई राखेर चाहिँ नि यो चाहिँ नि व्यवस्था चाहिँ नि सबै काका र नरकाजी दाई, डाक्टर धनञ्जय र गाउँपालिका पर्यटक बोर्ड सबै भएर यो मिलेको यहाँ।
हो।
अब अनि जो बाबु दाईको उहाँबाट पनि क्लबलाई धेरै सहयोग आएको छ, उहाँहरूलाई नि धेरै धेरै दिपक छोरीलाई धेरै धेरै धन्यवाद होइन।
ल
फेरि पनि आउने म्याचमा चाहिँ नि सबैले चाहिँ साथ र सपोर्ट दियो भने यो सफल हुन्छ। र यो काम जो मैले त्यो अहिले परेको छ त्यो कुराहरूमा तपाईँहरू राजी खुसी छ कि छैन होइन? सबै फेरि सबै मैले गरेको हुनुपर्छ भन्ने छैन नि, यसमा तपाईँहरूले डिसिजन दिनु पर्यो।
छ छ छ
यो हो, यो कुरो यस्तो हो, तपाईँले किन यो बोल्यो भन्न अहिले भन्न पायो होइन काका?
ल
पछाडि कुरा काट्ने कुरो होइन कि अगाडि फेस टु फेस बोल्नु पर्यो, होइन छैन। र म चाहिँ नि विदेशमा नि धेरै ठाउँमा मैले काम गरेँ, काम गर्ने तौरमा चाहिँ नि मैले कहीँ पनि मैले उसलाई मैले लगेको कुवेतमा इम्प्लोइमेन्ट मैले लिएर आएँ, मैले निकालिदिएको उसलाई अन्तिम र उसलाई निकाल्दा मैले सुल्तानमा निकालिदिएको यसलाई होइन। त्यस कारणले गर्दाखेरि जुनै पनि काम गर्दाखेरि फल हुन्छ क्या, त्यो फललाई चाहिँ नि गल्तीलाई महसुस गर्न सक्नु पर्यो होइन। सबै चाहिँ नि मैले गरेको होइन, सबै कुरो मैले गरेको होइन, यो सबै तपाईँहरूको साथ र सपोर्टले चाहिँ नि माजु भन्ज्याङ
त्यो ठाउँमा राम्रो गर्नु भएको थियो र पो हामीलाई पाउनुभयो होला।
हो
चौथो कप एकदम सफल भएको छ होइन।
ल राम्रो हो ल ल
सबैलाई चाहिँ नि नमस्कार भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। गल्ती भएमा माफी गर्नुहोला। अब तपाईँहरूको भाइ छोरा तपाईँहरूको दाइ सम्झेर, के अरे भाइ सम्झेर केही अब त्यति परेको त होइन म फेरि, अब त्यति पढेर एकदम फरर र इङ्ग्लिस पढ्न त जान्दैन, तर मैले जे पढेको छु त्यो भुगेको छु त्यो भनिदिएको मैले। यसमा चाहिँ नि माइन्ड नगर्नु होला, कसलाई चाहिँ नि होइन। अब आदर दिनुपर्ने आदर पुगेन होला, अब ऊ पर्नेलाई ऊ पुगेन होला होइन काका? त्यस कारणले गर्दा कुरो सही छ नि।
राम्रो भएछ, राम्रो भएछ। ल
हो, यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय माजु भन्छन्। जय।
कार्यक्रम सकियो, कार्यक्रम
समापन भयो। समापन भयो है, ल एकदम समाप्त इन भयो अब।